नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। वैशाख 31 गते निर्वाचनको मिति घोषणा भइसकेपछि अब प्रमुख राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रम लिएर अघि बढिरहेका छन्। प्रमुख दलहरू चुनाव केन्द्रित कार्यक्रम लिएर अघि बढिरहेका छन् अनि मधेस केन्द्रित दलहरू चुनाव हुन सक्दैन, पहिला संविधान संशोधन हुनुपर्छ भनिरहेका छन्। अब यो दुई र दुई खालका राजनीतिक दलहरू अहिले जसरी अगाडि बढिरहेका छन् त्यसले चुनावको माहौल बन्दै गरेको देखिन्छ कि चुनावको माहौल बिग्रँदै गरेको देखिन्छ? अब यो सवाल खडा भएको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका सार्वजनिक गरेको छ। उसका अनुसार अब ऊ अगाडि बढेको छ। सबै काम अगाडि बढाउने तर्खरमा ऊ छ र प्राविधिक तयारीमा निर्वाचन आयोग अघि बढेको छ। निर्वाचन आचार संहिता जारी भइसकेको छ। यसरी हेर्दा निर्वाचनको एक ढङ्गको माहौल बढेको देखिन्छ। निर्वाचन आयोग तयार छ, राजनीतिक दलहरू चुनावको लागि अगाडि बढिरहेका छन्। सरकार निर्वाचन जसरी पनि हुन्छ, जसरी पनि निर्वाचन गर्न पर्छ, पछि हट्दैन भनिरहेको छ। यी सबै वाक्य वाक्यांश हेर्दाखेरि अब यो मुलुकमा वैशाख 31 गते निर्वाचन हुँदैछ भन्ने नै देखिन्छ। सरसर्ती हेर्दा यसरी बुझ्न पनि सकिन्छ। तर यही देशमा मधेस केन्द्रित दलहरूले आफ्नो विमति राखिरहेका छन् र उनीहरूले संविधानको संशोधन नभई निर्वाचन हुन सक्दैन, हामी भाग लिँदैनौँ, तराई मधेसमा निर्वाचन हुन पनि दिँदैनौँ भनिरहेका छन्। अहिले नेकपा एमाले मेची महाकाली अभियान गरिरहेको छ र उसको अभियानको क्रममा उसले मधेसी मोर्चाको ठाउँ ठाउँमा सामना गर्नु परेको छ र यो सामना गर्नु परिरहँदाखेरि उसका कार्यक्रमहरू स्थगित भएका छैनन्, रोकिएका पनि छैनन्, तर यसले एउटा नयाँ ढङ्गको सङ्केत दिइरहेको छ। अर्थात् राजनीतिक माहौल बनाउनको लागि सबै दलहरू एक हुनुपर्छ, सबैको सामूहिक प्रतिबद्धता हुनुपर्छ, जुन हुन सकिरहेको छैन। त्यसले गर्दा अब प्रश्न उब्जिएको छ, प्रमुख दलहरू निर्वाचन केन्द्रित भइरहँदाखेरि पनि निर्वाचनको माहौल चाहिँ किन बनिरहेको छैन त? निर्वाचनप्रति आम जनता सबै राजनीतिक दलको एक मन एक चित्त किन हुन सकिरहेको छैन त? यो सवाल खडा भएको छ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी पूर्व प्रमुख निर्वाचन आयुक्तको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् निर्वाचनको माहौल बने जस्तो देखिएको छ तर वास्तवमा निर्वाचनको माहौल बनेको छैन। उनको भनाइलाई नै ख्याल गर्ने हो भनेदेखि यसमा सबैभन्दा बढी सरकार जिम्मेदार रहेको छ।
चुनावको वातावरण चाहिँ बनाउने क्रममा सरकार धेरै पछाडि पर्यो, त्यसरी भन्न मन लाग्छ मलाई। किनभने निर्वाचन आयोगलाई यति धेरै तन्कायो, रबड धेरै तन्क्यो भने चाहिँ छिच्छ छिनेपछि आफैलाई लाग्छ भने जस्तो त्यो फर्केर लाग्ने हुन्छ कि निर्वाचन आयोगलाई लाग्छ त्यो रबडले, अथवा धेरै लचिलोपन यति धेरै गरियो, 120 दिनलाई चाहिँ हामीले 85 दिन भनियो, अझ 68 दिनमा अहिले 65 दिनतिर झरिसक्यो यो। तथापि सरकारले निर्वाचन आयोगलाई दिनुपर्ने चाहिँ मुख्य वस्तु मध्येको महत्त्वपूर्ण वस्तु त्यो के हो भने सामग्रीको हिसाबमा त्यो क्षेत्र र सङ्ख्या निर्धारण आयोगको प्रतिवेदनलाई अन्तिम गरेर दिनुपर्ने, त्यो चाहिँ भएको छैन। र दोस्रो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण, त्योभन्दा अझै महत्त्वपूर्ण के हो भने दलीय सहमति, सर्वदलीय सहमति, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट चाहिँ संविधान सभामा आए, जो लोकतान्त्रिक विधि र प्रक्रियाबाट यसभन्दा अगाडिका धेरै निर्वाचनमा सहभागी भए, ती दलहरू जो निर्वाचन आयोगमा दर्ता भएर विधिवत रूपमा निरन्तर रूपमा दलको रूपमा छन्, जो अहिलेको वर्तमान परिवर्तित संसदमा पनि व्यवस्थित रूपमा उनीहरू सहभागी भइरहेका छन् समय समयमा, भने ती दलहरूलाई चाहिँ सहमतिमा ल्याएर निर्वाचनमा जान चाहिँ जुन ढिलो गरियो त्यो चाहिँ अत्यन्त ठुलो अलि भुल हो भन्ने मलाई लाग्दछ। तथापि अब के छ भने लोकतन्त्र, मैले बुझेको लोकतन्त्र सीमित हुनसक्छ, उहाँहरूले धेरै बुझ्नुहुन्छ किन राजनीतिक दलहरूले बुझ्ने विषय होला। तर पनि मैले बुझेको लोकतन्त्र के हो भने लोकतन्त्रको सीमा हुन्छ, परिधि हुन्छ। त्यो परिधिभित्र रहेर हामी कुरा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ। सबैले लोकतन्त्रमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। बोल्ने कुरा पनि चाहिँ सीमित हुन्छ, जे पायो बोल्न पाइँदैन। लेख्नु पनि सीमित हुन्छ होला, तपाईँहरूले लेख्नु बोल्ने गर्नुहुन्छ त्यो पनि, र गर्ने पनि सीमित हुन्छ होला, किनभने लोकतन्त्र सीमा नभएको लोकतन्त्र हुँदैन। यहाँ सीमा बाहिर चाहिँ जान थालिएको छ सबै तहबाट। त्यस कारणले चाहिँ मैले के भन्न चाहन्छु भने निर्वाचन नेपाली सम्पूर्ण नागरिकको निर्वाचन हो, सम्पूर्ण मतदाताको निर्वाचन हो। दलहरूले लोकतान्त्रिक विधिबाट चाहिँ निर्वाचनमा आइदिनुपर्छ र गर्नुपर्छ र दलहरूको बिचमा सहमति चाहिँ आर्जन गर्नुपर्ने हो। त्यो आर्जन गर्ने काम चाहिँ अत्यन्त ढिलो भएको छ, जसले गर्दाखेरि निर्वाचनमा तपाईँ हामीले शङ्का गर्नुपर्ने अवस्था छ। तथापि निर्वाचन आयोग यति राम्रोसँग चाहिँ कसिएर लागेको देखिरहेको छु म एकातिर, तर एक्लै एक्लै निर्वाचन लागेर हुनेवाला छैन। को तयार हुनु पर्यो?
दलहरू त आमुन्ने सामुन्ने भए नि त भिडन्त जस्तो।
होइन, यसो गर्न हुँदैन भन्ने मेरो धारणा हो। लडाइँ चाहिँ गर्ने भनेको के हो भने विचारको लडाइँ हो। लडाइँ गर्ने भनेको विवेकपूर्ण रूपमा विचार लडाएर मतदाताको मनलाई जितेर चाहिँ हामीले प्रतिनिधित्व कायम गर्ने हो र अनि राज्य सञ्चालनमा सहभागी भएर आवश्यक परिवर्तन ल्याउने हो भने मतदाताको मनलाई जितेर ल्याउनु पर्ने हुन्छ। लोकतन्त्रमा कसैले जुलुस गर्न पनि पाउनुपर्छ, कसैले त्यो जुलुसको विरोध बोलीबाट गर्न पाउनुपर्छ, तर भिडन्तमा जान कोही पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो ह्युमन राइट कमिसनले पनि त्यो भनिरहेको अवस्था हो। त्यस कारणले मलाई लाग्छ हामी त्यति परिपक्व भएनौँ होला। त्यस कारणले अझ 25 वर्षसम्म पनि हामी लोकतन्त्रको कुरा गर्छौँ। लोकतान्त्रिक विधि र प्रक्रियामा हामी त्यस्तै किसिमले जानुपर्ने हो, त्यसैले गइरहेको मैले देखाएको छैन।
भनेको अझै नै अपेक्षित रूपमा चुनावको वातावरण बनेकै छैन।
चुनावको वातावरण बन्नको लागि दुईवटा विषय हुन्। एउटा चाहिँ दलीय अथवा चाहिँ दलहरूका बिचमा सहमति, दोस्रो चाहिँ निर्वाचन आयोगलाई चाहिँ चाहिने वस्तु र निर्वाचन आयोगको तयारी। निर्वाचन आयोग जति नै तयारी गर्छु भनेर दौड्न खोजे पनि उसलाई चाहिँ अझै पनि बेडा लगाइएको छ, उसको पैरमा खुट्टामा चाहिँ अहिले पनि बाँधिएको छ, किनभने सबै कुरा प्राप्त भएको छैन। सबै कुरा भनेको महत्त्वपूर्ण कुरा मध्येको ऐन मात्रै प्राप्त भएर भएन, ऐन पनि दल दर्ता सम्बन्धी ऐन अहिलेसम्म प्राप्त भएको छैन। अब यो स्थिति एकातिर छ भने अर्कोतिर चाहिँ त्यो मैले अगाडि भनेको वस्तु अथवा जुन प्रतिवेदन हो त्यो पनि अहिलेसम्म सरकारले हिजो बेलुका चाहिँ अन्तिम गर्ने 744 उग्राउने भनेर जुन भनिएको छ त्यसको चाहिँ अन्तिम रूप चाहिँ गजेटमा जानुपर्ने र निर्वाचन आयोगमा जानुपर्ने कुरा अझै गइसकेको छैन। हामी कति दिनमा छौँ भने 120 दिनबाट 65 दिनतिर हामी झरिसकेका छौँ। निर्वाचन आयोगले भित्रभित्रै धेरै तयारी गरेको जुटेको मैले सुनिराखेको छु र तर पनि महत्त्वपूर्ण विषय चाहिँ जुट्न बाँकी भएको छ। यो अवस्थामा मैले के भन्न मात्र चाहन्छु भने अझै पनि 65लाई 2ले मल्टिप्लाई गरेर 24लाई 12 घन्टालाई 24 घन्टा बनाउन सक्नुहुन्छ, 26 त बनाउन सक्नुहुन्न। तर पनि 24 घन्टै काम गर्ने गरेर सबै दलले सहमति भएर चुनावमा आउनुपर्छ र त्यो दलीय सहमति गरेर आवश्यक निर्वाचन आयोगलाई सम्पूर्ण सहयोग र हामी सबै मतदाता, राजनीतिक दल अनि हाम्रा सबै यो समाज अथवा भन्दाखेरि चाहिँ हाम्रो मिडिया र हामी सबै नागरिक समाज, हामी सबैले चाहिँ निर्वाचन आयोगलाई निर्वाचन गर्नको लागि आवश्यक सहयोग पुर्याउँदै दलीय सहमति गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ।
निर्वाचनको माहौल बनिरहेको छ भनेर एकहोरो भनिरहँदाखेरि निर्वाचनको माहौल बनेको छैन भनेर पहिला निर्वाचन आयोगको जिम्मेदारी सम्हालिसकेका एकजना व्यक्तिले त्यस्तो कुरा भनेका छन्। अर्थात् यसले निर्वाचनको माहौल बनेको जस्तो देखिएको मात्रै छ, यो बनावटी कुरा हो भन्ने उनको तर्क रहेको छ। यसको पछाडिको खास कारण के हो, जुन कुरा हामीले भर्खरै प्रस्तुत गरिसक्यौँ। निर्वाचनको लागि केही प्राविधिक कुराहरूको तयारी गर्नुपर्ने थियो, केही राजनीतिक प्रतिबद्धताहरू जनाउनु पर्ने थियो, केही प्रत्याभूति हुनुपर्ने थियो। जुन काम हुन नसक्दाखेरि सबै राजनीतिक दलहरू चुनाव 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 भनिरहेका छन्, तर चुनाव गर्मिएर आएको छैन।
तैपनि प्रधानमन्त्री अझै पनि भनिरहेका छन्, चुनावबाट पछि हट्न सकिन्न, चुनाव अघि बढ्ने नै हो, चुनाव सम्पन्न गर्ने नै हो। र महत्त्वपूर्ण कुरा उनी भनिरहेका छन् कि यो चुनावमा मधेसी मोर्चा पनि सहभागी हुन्छ भनेर। प्रधानमन्त्रीले यसो भन्नुको पछाडिको कारण के हो? केवल प्रधानमन्त्रीको कुर्सीमा बसेको कारणले उनले यो कुरा बोल्नै पर्ने भएको हुनाले पक्षमा बोलेको हो वा वास्तवमै निर्वाचन हुँदैछ जुन कुरा आम जनसाधारणले देखिरहेका छैनन् र प्रधानमन्त्रीले देखिरहेका छन्? यो प्रश्न पनि खडा भएको छ र यो खण्डमा चाहिँ हामी प्रधानमन्त्रीको भनाइ प्रस्तुत गर्दैछौँ।
मधेसी मोर्चा पनि अन्ततः चुनावमा आउने वातावरण बन्छ। कुन सूत्रले आउँछ? अब उहाँहरू सकेसम्म त हाम्रो कोसिस छ संशोधन विधेयक जो प्रक्रियामा छ त्यसलाई टुङ्ग्याउनेतिर नै हाम्रो प्रयास जारी छ। त्यो भएन भने पनि यो स्थानीय तहको सङ्ख्या थपेर र अन्य कुनै तरिका अपनाएर भए पनि मधेसी मोर्चालाई पनि सहभागी गराउने सरकारको प्रयास छ र मलाई के विश्वास छ भने अन्ततः उहाँहरू पनि आउनुहुन्छ। चुनाव चाहिँ कुनै हालतमा पनि स्थगित हुँदैन।
प्रमुख दलहरू निर्वाचन केन्द्रित कार्यक्रम गर्ने, निर्वाचन आयोग निर्वाचनको कार्यतालिका बनाउने सन्दर्भमा अघि बढ्ने अनि राजनीतिक दलहरू निर्वाचनको अभियानको लागि क्षेत्र क्षेत्रमा गाउँ गाउँमा पुग्ने, यति हुँदाखेरि पनि निर्वाचनको माहौल सोचे जस्तो बनिरहेको छैन। किन? यो सवाल उठ्न स्वाभाविक नै हो। अहिले नै यो सवालको बारेमा यदि बहस र समीक्षा गरिएन भनेदेखि भोलि यसले पिरोल्न पनि सक्छ। त्यसैले अहिले नै बहस गर्नु उचित हुन्छ। निर्वाचनको माहौल यदि बन्न सकेको छैन भनेदेखि के कारणले, बन्न सकेको छैन भनेदेखि कसको कारणले, अनि बन्न सक्दछ भनेदेखि कसरी, यो कुराको बारेमा हामी थप विवेचना गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचनको माहौल किन बन्न सकिरहेको छैन भनेर। प्रमुख दलहरूको सक्रियता हेर्दाखेरि निर्वाचनको माहौल बढेको जस्तो देखिन्छ। सरकारको प्रतिबद्धता र भाषणहरू सुन्दाखेरि निर्वाचन हुन लागिसकेको जस्तो देखिन्छ। तर आम रूपमा हेर्दाखेरि निर्वाचनको माहौल बन्दैछ भन्दा भन्दै निर्वाचनमा नयाँ ढङ्गको द्वन्द्वहरू देखा पर्न थालेका छन्। यसको पछाडिको कारण के हो? मेची महाकाली अभियान लिएर नेकपा एमाले तराई मधेसमा गइरहेको छ, तर त्यही तराई मधेसमा मधेसी मोर्चाले विरोध गरिरहेको छ। उसको विरोध आफ्नो ठाउँमा होला, नेकपा एमालेको अभियान आफ्नो ठाउँमा होला। हरेक राजनीतिक दललाई राजनीतिक गतिविधि गर्ने, सङ्गठन गर्ने र सभा गर्ने स्वतन्त्रता यो संविधानले दिएको छ। कसैले पनि कसैलाई पनि अवरोध गर्न पाइँदैन र आफ्ना विचारहरू जनता समक्ष राख्नको लागि कुनै राजनीतिक दललाई रोकिँदैन, रोकिने पनि छैन भनेर संविधानले भनेको पनि छ। लोकतान्त्रिक अभ्यास पनि त्यही नै हो। विचार मध्येको उत्तम विचारलाई जनताले मन पराउने छन् र उनीहरूले मत दिएर जिताउने छन्, त्यसैले शासन गर्नेछ। जसको मत हार्छ ऊ विपक्षमा बस्नुपर्नेछ, जसले जित्छ उसले शासन गर्नुपर्नेछ। तर त्यसो गर्ने प्रक्रिया भनेको निर्वाचन हो र त्यो निर्वाचनमा जानको लागि नै सबै दलको एकमत हुन सकिरहेको छैन। केवल चुनावको जित हारको भय या त्रासको कारणले मात्र यसो हुन नसकेको हो कि यसको पछाडिको अरू केही अभिष्ट छ, अरू केही कुरा छ? यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न बनेर आएको छ। र जित हारको कुरा मात्रै हो भनेदेखि यसलाई नकार्नुपर्छ, चुनावमा होमिनुपर्छ। अरू केही राजनीतिक मतभिन्नता छ, एजेन्डा छ, अस्वीकार छ भनेदेखि त्यसको बारेमा एउटा छलफल बहस गरेर टुङ्गो लगाउनुपर्छ अनि चुनावमा जानुपर्छ। सामूहिक प्रतिबद्धतापछि मात्रै चुनाव सम्भव हुन्छ, त्यसले दिएको परिणाम मात्रै प्रभावकारी हुन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। तर त्यसो नगरिकन कोही आए आउँछन् नआए आउँदैनन् भनेर हामीले भन्ने हो भनेदेखि त्यहाँ चुनावमा डन्डा प्रयोग हुन्छ, सुरक्षा अङ्ग हाबी हुन्छ, उनीहरूकै बलमा निर्वाचन हुन्छ। त्यसलाई स्वतन्त्र, भयरहित, धाँधलीरहित भन्न सकिँदैन र त्यस्तो निर्वाचनले अपेक्षित परिणाम पनि दिन सक्दैन। अरू त अरू सुरक्षा विज्ञहरू पनि यसै भन्न थालेका छन्।
कमिटमेन्ट पोलिटिकल फोर्सेसको र पोलिटिकल फोर्सेसले यति वर्षपछि, यति वर्षको लामो पोलिटिकल अनुभव पश्चात यो हाम्रो कमिटमेन्ट हो, नागरिकहरूको सुरक्षा त डन्डा लिएको पुलिस अथवा हतियार लिएको अर्को एपिएफ अथवा अर्को प्रहरीको मात्रै हो भन्ने ठान्ने हो कि नागरिकप्रतिको जिम्मेवारी हाम्रो चाहिँ पहिलो हो भनेर ठान्ने त्यहाँनिर जरुरी छ। र पोलिटिकल फोर्सेसले स्थिति बिगार्न खोज्यो भने त्यहाँनिर अप्ठ्यारो हुन्छ।
भनेको यहाँ पोलिटिकल फोर्सले स्थिति बिगार्न खोज्यो भने त्यहाँ त सुरक्षाको मतलब त्यहाँ डन्डा लिएर मात्र त केही हुनेवाला छैन नि।
होइन, स्थिति म्यानेज गर्ला सेक्युरिटी फोर्सेसले, स्थिति म्यानेज गर्ला होइन, स्थानीय प्रशासन ऐन लागू गर्ला, त्यो अन्तर्गतका विभिन्न स्टेप छ बल प्रयोगका पनि, त्यसपछिका अन्य कुराहरू पनि छन्, तर त्यो इलेक्सन त स्मुथ भएन नि होइन। त्यो स्थिति नियन्त्रण लिने, बल प्रयोग गर्ने स्थिति नभइकन जनताहरू भयरहित एउटा उल्लासका साथ मेरो प्रतिनिधि अब आउँदैछ मेरो गाउँमा, मेरो स्थानीय निकायमा भनेर त्यो सोचका साथ अब मेरो काम गराउनलाई मैले कहाँ कहाँ को को खोज्ने अथवा सचिव गाविसको खोज्नु पर्दैन, मेरो पल्लो गाउँको मदन बहादुर आउँछ अथवा रामबहादुर आउँछ अथवा श्याम सुन्दरजी आउनुहुन्छ भनेर सोच्ने बेला हो नि त। अब तपाईँले सबैतिर अप्ठ्यारो परिस्थिति सिर्जना गरेर पनि इलेक्सन गराउन सक्नुहुन्छ, तर त्यसको भ्यालु र त्यसप्रतिको जनताको जुन ट्रस्ट हो नि त्यसमा चाहिँ काहीँ न काहीँ असर पर्छ।
भनेको तपाईँको भनेको आशय चाहिँ चुनाव पछिको अवस्थालाई पनि हामीले हेरौँ होइन, किन रिजल्ट त आइसक्यो, रिजल्ट आइसकेपछि मान्छेले स्वीकार्नु पर्यो, मान्नु पर्यो, त्यस अनुसार चल्नु पर्यो होइन।
चल्नु पर्यो।
फेरि भोलिपल्टदेखि लफडा हुने अवस्था पऱ्यो भने त चुनावको के अर्थ भयो र?
सकेसम्म त्यो डिमार्केसन चाहिँ पहिल्यै त्यसलाई मिलाउन सक्यो भने चुनावपछि ती तुसहरू नरहन्, जसले जित्छ त्यसलाई सबैले मेरो प्रतिनिधि भनेर लग्न सक्ने स्थिति बनाउनु चाहिँ पोलिटिकल कमिटमेन्ट हो।
मतलब
सरकारले गर्ला, पोलिटिकल पार्टिज सबैको त्यो चाहिँ कमिटमेन्ट हुनुपर्छ,
असहमत पक्षको पनि भोइस अहिले नै सुनियो र त्यसलाई समाधान गर्नेतर्फ लगियो भनेदेखि निर्वाचन पछिको अवस्था पनि सहज हुन्छ होइन।
सहज हुन्छ। होइन भने विभाजित मनस्थितिमै त्यो स्थिति रहिरह्यो भने त फेरि त्यसलाई एड्रेस गर्न अर्को ठुलो काम गर्नुपर्ने हुनसक्छ।
एउटा मानसिकता पनि देखिन्छ नि, तपाईँ अब कैयौँ चुनाव बेहोरिसकेका मान्छे डन्डा लाएर नै गरिन्छ चुनाव भनेर भने सुनिन्छ नि, त्यसकारण मैले दोहोऱ्याइ तेह्रै सोधेको यो डन्डा लाएरै गरियो भने चाहिँ के हुन्छ नि?
होइन होला, धेरै मानिसहरू धेरै सोचको हुन्छन् होइन। तपाईँले भने जस्तो डन्डा लाएर गर्ने चुनाव पनि हुन्छ नि, तर त्यसले जुन कुराहरू थाँती छन् त्यसलाई फेरि राखिरहँदाखेरि फेरि अर्को यति नै समय, यति नै जोखिम, यति नै रिसोर्सेस फेरि खर्च गर्नुपर्ने हुन्छ। र जुन टाइम हामी मिस गर्छौँ नि, लुज गर्छौँ, त्यो टाइमको त एड्रेस केहीले पनि हुन्न नि, रिसोर्सेस केही होइन होला।
निर्वाचनको लागि स्वतन्त्र भयरहित वातावरण बन्नुपर्छ। हरेक राजनीतिक दलले आफूलाई लागेको कुरा, आफ्ना विचार, भावना, धारणा जनता समक्ष लैजान पाउनुपर्छ। त्यसपछि तिनै विचारहरूको बारेमा मन्थन गरेर आम जनताले स्वतन्त्रतापूर्वक गोप्य मतदान गर्नेछन् र जसलाई उनीहरूले चुन्नेछन् उसले नै शासन गर्नेछ। लोकतन्त्र भनेकै यही हो, चुनिने विधि पनि यही हो। जनता समक्ष जाने कुरामा कहीँ कतै अवरोध पनि हुनु हुँदैन, रोकावट पनि हुनु हुँदैन। त्यसैको लागि नै सुरक्षा अङ्गहरू परिचालन हुन्छन्। स्वतन्त्र ढङ्गले हरेक राजनीतिक दललाई जनता समक्ष जाने वातावरण बनाउने हदसम्म मात्रै सुरक्षा अङ्गहरू परिचालन हुन्छन्। उनीहरूको दायरा र सीमा पनि त्यति मात्रै हुनेछ। तर हाम्रोमा फरक ढङ्गबाट बहस हुन थालेको छ। राजनीतिक असहमतिहरूलाई र विमतिहरूलाई सम्बोधन नगरिकन एउटा पक्ष निर्वाचनमा जाउँ भन्ने, अर्को पक्ष निर्वाचनै हुन दिन्न भन्ने एउटा बिल्कुल फरक ढङ्गको बहसहरू भइरहेको छ। आफूले भने जस्तो मात्रै हुनुपर्ने दुई अतिहरूको बीचमा निर्वाचन हुँदैछ। यसले सङ्क्रमण चिरेर स्थायित्वतर्फ लैजान्छ भनेर अपेक्षा गरिँदैछ। के यो सम्भव छ? के यो सोचेको कुरा ठिक छ? यो कुराको बारेमा हामी विवेचना गर्दैछौँ एउटा रिपोर्ट मार्फत।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा प्रश्न उब्जिएको छ, के चुनावको माहौल बन्दैछ? प्रमुख राजनीतिक दलहरू चुनाव केन्द्रित कार्यक्रममा व्यस्त छन्। नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियानमा छ। उसको पछि पछि राप्रपाले पनि अभियानको थालनीको घोषणा गरिसकेको छ। नेपाली काङ्ग्रेस पनि गाउँ केन्द्रित कार्यक्रममा व्यस्त छ। यसरी देशका प्रमुख राजनीतिक दलहरू चुनावी अभियानमा केन्द्रित छन् र यी अभियान मार्फत उनीहरू चुनावको अपरिहार्यता र यसको आवश्यकताको बारेमा बताइरहेका छन्। अलग अलग मञ्चबाट नेताहरूले एउटै कुरा भनिरहेका छन्, चुनाव नभए प्राप्त उपलब्धि गुम्न सक्छ। सर्वोच्च अदालतले हालै गरेको फैसलाले पनि चुनाव नगरी सुख छैन। उसले संसदको म्याद थप्न मिल्दैन भनिसकेको छ। यस आधारमा अब राजनीतिक दलहरूले घोषणा भएको मितिमा चुनाव गर्नुको विकल्प छैन। तर अहिले जसरी राजनीतिक दलहरू अघि बढिरहेका छन्, के यस आधारमा चुनावको माहौल बन्दैछ भन्न सकिन्छ? नेपाली राजनीतिक आकाशमा अबका दिनमा यो प्रश्न निकै महत्त्वपूर्ण हुँदै जानेछ। चुनावको लागि राजनीतिक दलहरू चुनाव केन्द्रित हुन जरुरी छ। तर निर्वाचन आयोगले निर्वाचन आचार संहिता समेत जारी गरिसकेको अवस्थामा हरेक दल कसरी प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण सवाल हो। एकले अर्कालाई आरोप प्रत्यारोप गर्नाले सङ्क्रमणकालको राजनीतिक आकाश धमिलो हुन सक्छ, तर केही दिन यतादेखिको अवस्था भने बिल्कुल फरक खालको छ। पृथ्वीनारायण शाहपछि एकीकरणको जिम्मा एमाले लिन्छ भनेर जसरी नेकपा एमाले झापामा भन्यो, यसले मधेसी दललाई झस्काइदिएको छ। उसै पनि एमाले मधेस झर्ने कुराले निकै सशङ्कित मधेसी मोर्चा एमाले एकीकरणको भाषा बोलेपछि झन आक्रोशित भएको छ। चुनावको माहौल बनाउन मधेस झरेको नेकपा एमाले र चुनाव हुन नदिन कटिबद्ध भएर लागेको मधेसी मोर्चा अहिले आमने सामने भएका छन्। उनीहरू एकले अर्कोलाई राजनीतिक दलभन्दा पनि भाग खोज्न आएको सौतेनी दाजुभाइको रूपमा हेरिरहेका छन्। यसले चुनावको मुखमा राजनीतिक दलको बीचमा हुने सौहार्दता घटेको छ। बरु फेरि टिकापुर वा रौतहटमा जस्तै ताण्डव हुने हो कि भनेर मानिसहरू आतंकित अवस्थामा छन्। लोकतन्त्रको उन्नत अभ्यास मतदानबाट हुन्छ। यो भयरहित स्वतन्त्र हुनुपर्छ। जहाँ स्वतन्त्र हुँदैन त्यहाँ प्रजातन्त्र हुँदैन, जहाँ प्रजातन्त्र हुँदैन त्यहाँ छनौटको अधिकार हुँदैन। तर जो सधैँ आतंक वा त्रासमा छ त्यहाँ कसरी स्वतन्त्रता हुन्छ? चुनावको बेला सबै राजनीतिक दलले स्वतन्त्र गतिविधि गर्न पाउनुपर्छ। तर एकले अर्कालाई लखार्ने र दुर्कार्ने परिपाटीले न लोकतन्त्र मजबुत हुन्छ न सही छनौट हुन्छ। अहिले चुनावको माहौल बनाउन भनेर मधेस झरेको एमाले र एमालेलाई रोक्छौँ भनेको मधेसी मोर्चा बीचको सम्बन्ध जोगी र भैँसीको जस्तो छ।
आपसी विश्वास अभिवृद्धि नगर्ने हो भने यसले चुनावको वातावरण बन्दैन, बरु यही अभियानका कारण बन्न लागेको माहौल झन बिग्रन्छ। दुवै पक्ष संयमित हुने हो र आफ्नो ढङ्गले गतिविधि गर्ने नै यसको समाधान हो। उसै पनि कुन दल बलियो वा कुन दल कमजोर भन्ने कुरा भाषण र भिडले तय गर्दैन, यसलाई मतदानले नै टुङ्गो लगाउँछ। यसकारण अब सबैको ध्यान चुनावमा हुनुपर्छ। तर हरेक दलले मैले जस्तै सोचुन्, मैले जे चाहन्छु त्यही होस् भनेर कल्पना गर्न मिल्दैन। यसलाई लोकतान्त्रिक चरित्र पनि भनिन्न। चुनावको लागि सबैभन्दा पहिला राजनीतिक माहौल बन्नुपर्छ। चुनावमा जबसम्म दलहरू सक्रिय हुँदैनन् र आफ्ना घोषणापत्र वा विचार बोकेर जनताकोमा जाँदैनन् तबसम्म चुनावको माहौल बन्यो भनेर भन्न मिल्दैन र हरेक दलले आफ्नो विचार जनता समक्ष लैजान पाउनुपर्छ। यदि यसमा अवरोध भयो भने सरकारले सुरक्षा दिनुपर्छ र जुन विचार जनताले मन पराउनेछन् त्यसैको जित हुन्छ र उसैले शासन गर्छ। तर अहिलेको अभियान माहौल बनाउने भन्दा पनि के गर्दा चुनाव भाँडिन्छ वा चुनाव हुँदैन त्यस्तो गतिविधि गर्नेको भिड र जमात बलियो हुँदैछ। यसैलाई बेलैमा तोड्न नसके वैशाख 31 गते आउनेछ र जानेछ, तर चुनाव हुने छैन। चुनावको लागि अझै पनि सार्थक वार्ता नै एकमात्र अचुक उपाय हो। घमण्ड र दम्भले चुनाव हुँदैन।
लोकतन्त्रमा मैले भनेको जस्तो मात्रै हुनुपर्छ अनि हुन्छ भन्ने कुरा कदाचित सम्भव छैन र यो ठिक पनि होइन। आफ्नो विचार लागू गर्न हरेकले खोज्दछन्, तर ती राजनीतिक दलहरू जनताबाट अनुमोदित भएर आउनुपर्छ अनि बल्ल उनीहरूले आफ्नो विचारहरू लागू गर्न सक्छन्। लोकसम्मत ढङ्गबाट, कानुन सम्मत ढङ्गबाट संविधानले दिएको अधिकारको प्रयोग गर्दै यति कुरा हेक्का राखेपछि मात्रै उनीहरू अगाडि बढ्न पाउँछन्, चल्न पाउँछन्। त्यसो नगरिकन मनोमानी गरियो भनेदेखि त्यसलाई लोकतन्त्र भनिँदैन। त्यसैले लोकतान्त्रिक अभ्यास अनुसार नै जनताबाट चुनेर आउने विधि हो र यो लोकतन्त्रको अभ्यास पनि त्यहीँबाट प्रारम्भ हुन्छ। तर चुनावमा जाने सन्दर्भमा चाहिँ सबै राजनीतिक दलहरूको सामूहिक प्रतिबद्धता भयो भनेदेखि सजिलो हुनेछ, अन्यथा चुनावले परिणाम सहज रूपमा दिन सक्दैन र त्यो चुनावको परिणाम प्रभावकारी पनि नहुन सक्छ। हामी सङ्क्रमणमा भएको हुनाले आवधिक निर्वाचन गर्ने सन्दर्भमा पनि सामूहिक प्रतिबद्धता चाहिएको हो। आम सहमति भयो भनेदेखि निर्वाचन गर्नको लागि र निर्वाचन पछिको वातावरण सहज बनाउनको लागि सजिलो हुनेछ, अन्यथा निर्वाचन त जुनसुकै परिस्थितिमा पनि हुन सक्छ, परिणाम पनि आउन सक्छ, परिणाम पछिको अवस्था चाहिँ अप्ठ्यारो हुन सक्नेछ। त्यसको लागि पहिले नै, अहिले नै प्रमुख राजनीतिक दलहरू, असहमति राख्ने पक्षहरू एक ठाउँमा बसेर निर्वाचन गर्ने उद्देश्य राखेर वार्तामा, बहसमा बसे भनेदेखि यसले निकास दिन सक्नेछ। अन्यथा एकले भनेको कुरा अर्कोले काट्ने, अर्कोले भनेको कुरा अर्कोले नसुन्ने, यो अवस्था आउन सक्नेछ। त्यसले चुनावलाई बल पुर्याउँदैन, चुनावलाई असर गर्छ। चुनावलाई असर गर्यो भनेदेखि 20 वर्षपछि बल्ल तल्ल घोषणा भएको स्थानीय तहको निर्वाचन घोषणामै सीमित हुनेछ, निर्वाचन हुने छैन। यो खतरातर्फ पनि सरकार, प्रमुख राजनीतिक दलहरू जिम्मेवारीपूर्वक सोच्न जरुरी छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।